मण्डलका धर्मगुरु लगायत चाहिँ हाम्रो समाजसेवी बहिनी सीता गुरुङ अनि हाम्रो पत्रकार लगायत चाहिँ समाजसेवी हाम्रो राजबहादुरको छोरा अनि मेरो बुवाजु ममता गुरुङ, मेरो प्रसन्न छोरा, प्रसन्न गुरुङ छोरा लगायत चाहिँ सम्पूर्णलाई म चिजकाजी गुरुङबाट हार्दिक हार्दिक न्यानो आइपुग्ने नमस्कार दिन चाहन्छु।
आजको त यहाँ त बाबु
र चाहिँ म के भने म संसारको घुम्यो, संसारको धर्मको बारेमा मैले पढ्यो।
यस्तो गर्नुपर्छ।
संसारमा हेर्ने हो भने मुस्लिम, हिन्दू, क्रिस्चियन सबै चाहिँ यता नराम्रो गरेको चाहिँ म देखिन्छ, तर बुद्ध धर्ममा म चाहिँ यस्तो गरेको चाहिँ मैले देखिनँ। जता हेरे पनि बुद्ध धर्ममा चाहिँ सबै चाहिँ शान्त होस्, शान्त वातावरण होस्, मिलोस् भन्ने चाहिँ मैले चाहिँ त्यस्तो नै देख्छु। त्यसै कारणले म चाहिँ बुद्ध धर्मप्रति चाहिँ म चाहिँ एकदम ब्रुनैमा कुनै चाहिँ बुद्ध के भइरहेको छैन, ब्रुनैमा एकदम मुस्लिम कन्ट्री हो, त्यहाँ चाहिँ अब यो हाम्रो बुद्धको चाइनिजले चाहिँ बुद्ध मन्दिर बनाउनु लागेको छ, तर बनाउनु दिएको छैन। तर हाम्रो बुद्ध धर्ममा त्यस्तो हुँदैन, सबैले चाहिँ अब ओपन होस्, सबै मिलोस्। जस्तो संसारमा चाहिँ मान्छे कोही कालो, कोही गाह्रो, गोरो, कोही सेतो हुन्छ, तर रगत रातो हुन्छ भनेर हाम्रो बुद्ध धर्मको चाहिँ सिद्धान्त चाहिँ एउटा रगतलाई सम्झेर सबै एउटै होस् भनेर सम्झिन्छ। त्यसै कारणले चाहिँ म चाहिँ आज चाहिँ मैले यो धर्मकाया बुद्ध मण्डलामा चाहिँ म अब सम्पूर्ण भाइहरूले मैले चाहिँ सहयोग गर्ने मौका पायो। अनि 5,000, 1,05,000 सहयोग गर्यो।
हजुर।
त्यसप्रति चाहिँ म पछि पनि जस्तै हुँदै गयो भने पछि त्यस्तै अप्ठ्यारो पछि हुँदै विकास हुँदै गयो। म पछि चाहिँ मेरो पनि अब मेरो के अरे सम्पूर्ण गुरुहरूको आशीर्वाद, मेरो आमाको आशीर्वाद सम्पूर्णले मैले जागिर पनि पाइरहेको छ। भविष्यमा पनि म अवश्य पनि सहयोग गर्नेछु भनेर चाहिँ मेरो दुई शब्दमा अहिले यहाँ नै अन्त गर्छु।
बोल्ने बोल्ने अब म बोलिरहेको छु।